ल ल ल भरियाहरू गयो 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 गयो।
पानी बगिरहेछ।
Guys, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु भन्नुपर्छ। But my face is like यस्तो भइरहेको छ, हल्का हल्का भन्दा पनि धेरै नै मलाई इफेक्ट गरेको छ। यसकै कारणले चाहिँ मैले भिडियो पनि हालेको छुइनँ कति भयो होइन। बट the thing is भोलि चाहिँ हाम्रो दिदीको घरमा चाहिँ बिहा छ अनि पर्लीको बिहा छ। पर्ली चाहिँ मेरो भेनाको दाजुको छोरी हो एन्ड उसको चाहिँ बिहा छ भोलि। सो आज चाहिँ मैले भिडियो बनाउनै पर्ने हुन्छ because I cannot skip this happy moment of our family. So आज चाहिँ म र ममता चाहिँ धरानमा गएर हल्का उसको लागि गिफ्ट एउटा किन्ने भनेर सोचेको छौँ अस्तिदेखि नै and we are going Dharan for that. So I will be like showing you all the things अनि यहाँ घरमा पनि के के प्रिपरेसन हुँदैछ त्यो पनि देखाउँछु म तपाईँहरूलाई। So be with me till the end and I love you guys. यसले गर्दा चाहिँ कति धेरै उयो हुँदो रहेछ क्या, लाइक यो यस्तो आएपछि चाहिँ एकदम कन्फिडेन्स लेभल घट्ने अनि त्यसपछि काहीँ बाहिर हिँड्नु पनि कन्फिडेन्स नहुने होइन। त्यही भएर चाहिँ मैले धेरै भयो भिडियो नलगाएको, लगभग 4 दिन 5 दिन त भइसक्यो मैले भिडियोहरू नलगाएको। गाइस म चाहिँ अब खाना खान्छु हल्का अनि त्यसपछि तल गएर म हल्का सानो क्लिप लगाउँछु घरको डेकोरेसनहरू कस्तो हुँदैछ भनेर। चान्टालान अस्ति नै चाहिँ यताको घरको बिहा हुँदाखेरि पनि यहाँ बनाउनु भएको थियो अनि अहिले चाहिँ यही घरको बिहा हुँदैछ। पहिलाको पट्टि चाहिँ फुलै फुल थियो, अहिले चाहिँ यस्तो बनाएको रहेछ। यहाँ चाहिँ टक्क यहाँ चाहिँ खाना बाँड्ने अनि यहाँबाट चाहिँ खाना खानेहरू मान्छे यहीँ पो रहेछ। के चाहिँ
मालाको लागि क्या
ल गाइज अब यसलाई लगेर ल योसँग जानु पर्यो भनेको त यो त यहीँ पो रहेछ।
लगेर जानु पर्यो होइन।
मजाले यहाँ चाहिँ बिहा गइस।
मैले
नमस्ते। होइन हल्का स्वेलिङ भइरहेछ हजुर, चेन्ज गरेर। ल यहाँ सानोमाया यहाँ गाउँको बिच टोलीहरूले दुबोबाट के बनाउनु आँटेको, माला बनाउनु आँटेको रहेछन्। अनि यहाँ को हो एक्सपर्ट हौ माला बुन्ने चाहिँ को हो एक्सपर्ट? बाई the way मेरो दिदीले चाहिँ यहाँ यता हेर्नु त सस्ते ल्यासेस बनाउनु भएको छ। यहाँभित्र चाहिँ के गर्दैछ हेरौँ है त गाइसहरूले। बिन्दा दिदी हेलो, यो चाहिँ बेहुलीको भाइ, एकमात्र भाइ, अनि यसले चाहिँ अब भेनालाई बोक्ने काम गर्छ। ल म चाहिँ यहाँ अब यहीँ बस्छु एकछिन। अब यहाँ उता पल्लो घरमा नि छ होइन, रेडी हुँदैछ घर, उता पनि चिटिक चाटक बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो सबै धोएर क्लिक्क बनाउनु भएछ। अनि म चाहिँ यहाँ पल्लो घरमा जाँदैछु। यो चाहिँ मूल घर हो हाम्रो भेनाहरूको। यहाँ चाहिँ सबैजना ठुलो मान्छेहरू बसिराख्नु भएको रहेछ, ठुला बडा मान्छेहरू। यहाँ चाहिँ हल्का मिटिङ जस्तो भइरहेको होला, किचनहरू कसले के गर्ने भनेर। यहाँ चाहिँ मेन यहाँ बेहुली राख्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ ढोका अरे, यहाँबाट छिर्ने, तर धेरै सानो भएन यो ढोका त, कि काट्छन् होला। बाट ममताकोमा जान्छु। अनि अब यति चाहिँ अब यहाँ भरेसम्ममा सबै कम्प्लिट गरिसक्छ होला। अनि भरे बेलुका पनि आएर देखाउँछु। गाइस हामी चाहिँ अब रेडी भएर निक्लिसकेको छौँ गाडीको प्रतीक्षामा, तर गाडी आएको छैन एज युजुअल होइन। जम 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 काकैसँग जाने हो अब। यहाँ ऊ किर्सको छोरा भन्दै घाँसको माथि चढाउन आँटेको हामीले, नजाने लाग्यौँ हामी, लाग्यौँ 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 लाग्यौँ। ल केटाहरू चाहिँ यहाँ सामान लिन आएछ। ए हामी तर आइपुग्यौँ, अब बसमा चढेर जाने हो।
बसमा चढेर सफारीमा चढ्नु हुँदैन, उक्लिनै
सफारीमा त कहिले पुग्नु गाइस।
सफारीमा उयो बनाउँदै जाऊ, भ्लग बनाउँदै।
ल हामी चाहिँ धरान आइपुग्यौँ। अघि नै बसमा चाहिँ मैले भ्लग बनाइनँ because अलिक अप्ठ्यारो भयो। यो देशी लाइनतिर छिर्दैछौँ, देशी लाइनदेखि मासतिर गएर चाहिँ अनि त्यहाँ हेर्ने सामान के कस्तो पाइन्छ।
किनभने हिजो र अस्ति दिन कस्तो गर्मी थियो, आज पनि गर्मी छ। अनि यस्तो लगातार गर्मी भयो भने मैले त्यही प्रार्थना गरेको, गर्मी भयो भने चाहिँ पर्छ क्या
बिहाको दिन चाहिँ नपरोस् भनेको कृष्ण भगवान्लाई प्रार्थना गर, प्रार्थना अरे प्रार्थना प्रार्थना
एकदम प्रार्थना मनदेखि म भित्रदेखि कलेजमा चित्त सबै।
कलेजा फुट्ने गरी होइन भगवान्लाई जपेर पानी चाहिँ नपरिदियोस् होइन गाइज।
ए के पो अरे
यो चाहिँ सबै लुगाको दोकानहरू यतातिर। अनि अब यहाँबाट उहाँ मासतिर गएर ठाडो लाइनमा चाहिँ के भन्छ पुरानो बजार छ, पुरानो बजारदेखिको कुना काप्चीतिर चाहिँ सुन दोकानहरू छ, त्यतातिर जाने हो।
पुरानो बजार हामी कतै नै जान्छौँ हेर्नको लागि।
मान्छे यस्तो देख्यो भने हामी सुन किन्न आँटेको छौँ सुन। हामी चाहिँ अब हामीले भनेको जस्तो पाउँछ कि पाउँदैन आज, तर ट्राई चाहिँ गर्ने हो। भरे गोजीमा खल्तीमा पैसा छैन, चिल्लर पार्टी भएर हिँड्दैछ। यसलाई भोक लागेको छैन र यो भात नखाइकन आएर पनि।
मलाई भात खाएर पनि भोक लाग्न थालिसक्यो। यो चोकको नाम चाहिँ के हो थाहा छैन मलाई, तर यहाँबाट चाहिँ उता माथि पिण्डेश्वरी, ए के भन्छ, पिण्डेश्वरी जान्छ। ल हामी चाहिँ अर्को ठाउँ यहाँभित्र छिर्यौँ सुन दोकानतिर। अब हेरौँ है त, यहाँ तल अलिक तल हो, पर हो त, उताबाट आएको भए हुन्थेछ, म त बिर्सेछु। यतातिर सोधौँ न, यहाँ भिडभाड छ त। ल हामी चाहिँ यो खालको लगिदिनु खोजेको, त्यसलाई अहिले रिभिल गर्दैछु।
पिङ भन्दा पनि यस्तो खालको पिङ हुन्छ कि
डिजाइन चाहिँ यही हो, तर हजुर त्यही खालको चाहिँ भनेको छैन होला है
अलिक हुन्छ क्या कलरमा यो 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 पनि क्या अर्को खालको हुन्छ नि,
हजुर
डिजाइन,
घुम्ने खालको।
यो खालको होइन कि अर्को खालको हुन्छ नि।
टुङलुङ टुङलुङ परेको ए टोल्ला अलिकति बेसी रहेछ अहिलेको रेट चाँदीको कति लगबाट त। ल दाइले म हामीलाई मिलाएर दिनुभयो, धन्यवाद त्यसको।
मिलाएर दिएको छु होइन हाम्रो विगत ज्वेलरी सपमा आउनु होला।
हजुर एडभर्टाइज फ्रीमा एडभर्टाइज गरिदिरहेको क्या। ल ठिक छ, अनि हो त,
भ्लगरहरूको भ्लग हेरेर हेर न।
कस्तो मजाले क्या सही हो सही हो।
धन्यवाद। यो ज्वेलरीमा आउनु होला, ए ज्वेलरी अरे ज्वेलरी दोकानमा आउनु होला, मिलाएर दिनुहुन्छ दाइले, एकदम मिलनसार हुनुहुन्छ दाइ। पहिलादेखि नै चिन्दै आएको त होइन, तर दिदीले चिनाएर चाहिँ चिनेर दोकान खोज्दै आएको हामी। अनि यस कार्ड पनि दिइहाल्नु, कार्ड पनि। ल धन्यवाद। ल दाइ लाग्यौँ, ल धन्यवाद, हस् बाई बाई। पर्चेस गऱ्यौँ हाम्रो सामान, गिफ्ट भनौँ न त्यसलाई, सानो। अनि ल हामी चाहिँ यहाँ टिमरीले काम गर्ने ठाउँमा जाँदैछौँ कि, तर कता हो थाहा छैन मलाई, यसले चाहिँ लग्दैछ मलाई। ओइ माछालाई यहाँ आइज न हौ, यहाँ हेर्दा मेरो हालत लु राम्रो भयो, बोक्छु जाँठी। यसले मलाई बिजोग बनाएर फ्रुट खान्छु होला। पाइनएप्पल कसरी हो अङ्कल?
50 रुपियाँ प्लेट छ।
प्लेटको 50।
हजुर
खरबुजा पनि हेर्नु कति सफा तरिकाले काट्दै हुनुहुन्छ अङ्कलले, हो यसरी काट्ने हो क्या गाइजहरू, सफा हाइजेनिक तरिका।
हामी त्यो हात लिएर बित्दैन,
त्यही त,
हातले छुँदै छुँदैन। जब त मान्छे कतिको सफाइ मन पर्दैन नि, जति सफाइ गर्नु नि कुनै कुनै मान्छेको अझै धुने खोज्दै रहेछ साबुन लगाएर
गुड। हजुर हजुर धुने खोज्दो रहेछ साबुन लगाएर।
हेरेर थाहा भइहाल्छ।
उयो के अरे सेनिटाइजर छर्केर दिनु नि त त्यसो भए। लु एक प्लेट दिनु, दुई प्लेट। खरबुजा त त्यति राम्रो लागेन मलाई।
राम्रो छ।
चिया गरिदिन्छ अरे। लु
अनि हेरेर मात्रै चाहिँ के गर्नु जानु?
जाउ जाउ जाउ, म पानी लिएर आउँछु ल, दबाई खाने बेला भयो कि मेरो। ल जानु जा। ल म चाहिँ अब यता एकछिन एउटा पानी लिएर आउँछु। 11:30 मैले दबाई खानुपर्ने हुन्छ जहिले पनि, अनि त्यो चाहिँ मैले मिस गर्नु हुँदैन, कतै पनि मिस गर्नु हुँदैन, न यता न उता खालको टाइपको। त्यही भएर यहाँ पल्लोपट्टि चाहिँ रहेछ हौ दोकान, पानी किनेर आउँछु म। भित्र थिएछ नि त, मलाई त के थाहा त, अनि उहाँले बोलाउँदै हुँदो रहेछ उता जानु भनेर, म त उहाँले बोलाउँदै हुँदो रहेछ क्या, भित्र जाऊ भित्र जाऊ भनेर डराएर क्या के गर्नु के गर्नु, म चोर भन्यो कि भनेर नि म त। उता रहेछ नि त, भित्र हेर गाइस गोदाम त, आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ होलसेल दोकानहरू रहेछ। यहाँ चाहिँ हाम्रो चिम्टी काम गर्दैछ अस्तिदेखिको, अनि त्यही भएर हामी चाहिँ यहाँको भेट्न हाम्रो अलिअलि कामहरू सिधाएर, अनि मेरो चाहिँ हालत अलिक यस्तो, एउटा हातमा यस्तो यस्तो फोन पक्रिने हातमा झोला। ये हाम्रो चिम्टीले पनि ए कति राम्रो है। ल है गाइजहरू तपाईँहरू हुन्छ। फर्स्ट सेट भने कस्तो दामी हुँदो रहेछ है त्यो टु पिसवाला, दामी। अन्त नि कसरी यहाँको प्राइस चाहिँ?
यिनीहरू हजार जस्तो बाहिर कति महँगो पर्छ।
ए अन्त नि एक्सेल रहेछ।
अरू पट्ट नै जानेको छैन, नुब्रा छ नि त। यहाँ सुरुवालहरू चाहिँ रहेछ लग्नु पऱ्यो गर्मी। यहाँ पनि रहेछ त होइन?
अँ ला आयो, कुन सुरुवालहरू भनेको?
यस्तो खालको चाहिँ छैन नि त गर्मीमा लगाउने।
ठुलो मान्छेले लगाउने?
अँ छ क्या, सबै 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 रहेछ यहीँ आउने अब गाइसहरू किन्नु आउँदाखेरि केटा 5000 भन्दा बेसी भन्छ भने पार्किङ गर्दा गर्दा 3500
ए अन्त कस्तो यसको क्या प्याटर्नहरू कस्तो दामी। अन्त नि यस यस यस। ए होइन होइन, यहाँ चाहिँ नि त्यही रेटमा दिन्छ हो, होलसेल रेटमै। ओइ अनि ए ए ए अँ
कति दिन्छ क्या त च्यान चिनेको। अब हामी यस्तो ठाउँमा पनि कति छ माथि केटा घर दामी दामी लुगाहरू।
लु तिमीले पनि पछि यस्तै दोकान खोल्नु सकोस्, होलसेल दोकान।
म त यस्तो खोल्दिनँ हौ, म त पछि क्याफे खोल्छु।
ओके ओके, बारिस्टा सिकेर आउनु पर्ला जस्तो छ। नमस्ते, यहाँ भ्लग बनाउँदैछौँ, केही उयो त हुँदैन होला नि? यसो यहाँ भ्लग बनाउँदै बोलाउँदैछौँ मान्छेहरूलाई।
एक सय मात्रै रहेछ मलाई त
ल चड्डीहरू लगेर जानु अरे, सुरुवाल चाहिँ लग्ने अरे त्यसले।
चट्टी सुरुवाल चाहिँ लगेर जान्छु।
कुर्ताहरू कस्तो राम्रो राम्रो हुँदो रहेछ, अब आयौँ भने त्यहीँबाट लिएर लगेर जान्छु।
सानो मायालाई क्या दोकानमा सामान लानु भन न।
ए अँ अँ सानोमायालाई अन्त उता इटरी जान्छ होलसेल दोकान, सानोमायालाई भन्दा भइहाल्यो त।
सानो मायालाई सम्झिरहेको छु। सानो काकीले
ल है सानोमाया, यहाँ भ्लगबाट अब त्यहाँ थपक्क आउने यता धरान पुरानो बजार एड्रेस चाहिँ। ओइ म त अगाडि गएँ त, लु आऊ। अनि हामी चाहिँ भनेको यहाँ उहाँ बाहिर बसेँ होइन, अनि म त ला डर लाग्यो क्या। अनि अँ दाइले हेरेको यस्तो गरेर हेर्नुहुन्छ नि, म त ला के अरे लुगा चोर्नु आयो कि क्या भनेर सोच होला भनेर म चुपचाप बस्छु क्या।
अङ्कलले बोलाउनु भएपछि यता झरेर बोलाइछ क्या।
अनि फेरि उता हेर्छु, फेरि हेर्नुहुन्छ क्या मलाई, ला भन्छु म चाहिँ।
यस्तो भने है अस्ति मैले कुनीमा यस्तो
ए अँ यो खालको दामी हुन्छ। ए यहाँ रहेछ त सुरुवालहरू के के हो?
यहाँ छ यहाँ शीतलवाला सुरुवाल हो, यो एउटा दुई तिनवटा लग्नु पर्यो।
अगाडि। ए
यो हातवाला उयो इनन्डीहरू किन
यहाँ मोटीले दुईवटा किन्यो। ओइ ओइ इनन्डी यिनीहरूले नग्ने अरे। ओइ भ्लगर भएपछि यस्तै हो जिन्दगीमा। ल ल ल ल ल
भ्लगर भ्लगरको जिन्दगी हो।
ल यहाँ पनि अन्डीहरूको पनि व्यवस्था रहेछ यहाँ।
सबै कालो चाहिँ नदेखाइ,
ए अन्डी ल अन्डी मन्डी बिराहरूको पनि रहेछ यहाँ व्यवस्थाहरू। ल यो डुब्ने खालको दिनु क्या यसलाई। त्यसले अनुहार कुन्छ कि
झन् ठुलो लग झन् ठुलो तन्किन्छ क्या, ठिक्कको लग्नुपर्छ क्या मैले।
ओइ कति मजाको नि कट्टु है। ओ यो त बिकिनीसँग लगाउनु पनि मिल्ने खालको रहेछ त। अन्डीहरू किन्यौँ त दुईवटा चिल्याक्स पाराले। यहाँ चाहिँ हाम्रो उयो है के भन्छ मिलाइदिने।
के छ हौ साथीको प्लान तिमीहरूको?
साथीको केही छैन, उधारो लुगा लगाउने जीवन सुधार।
ए यस पनि थाहा छैन भनेको थिएँ, सोधिदिन्छु भनेर।
ल चड्डीवाली हामी गएको, बाई बाई, टेक केयर, राम्रोसँग बस।
ल गएको
हामी चाहिँ यहाँबाट निक्ल्यौँ। अब लुगाहरू पनि घटाउनु ल्याइरहेको छौँ हामीले चाहिँ।
त्यो खालको छ त्यो कति घटाइदिनु होला हो, त्यति पनि घटाइदिनु, अलिक लामो छ।
यति होला, यति घटाउँदाखेरि ठिक्क हुन्छ होला नि
अँ यहाँसम्म पुग्छ क्या, यो कुर्कुच्चा छोपिदिन्छ,
कि यो नि यति नै घटाउनु पर्ने हो।
उडाइदिनु यो निकालेर।
छोटै भए पनि के पनि हुँदैन, सजिलो पनि हुन्छ हिँड्दाखेरि, लामो किन राख्नु बाहिर हिँड्दाखेरि चाहिँ किन खानु मात्रै मन लाग्छ मलाई।
अँ हुन्छ, यो अहिले पनि घटाइदिनु। अनि यो जामाको कि निकालेको यसो एउटा उयो बनाइदिनु ल, यसो यहाँ बाँध्ने क्या डोरी यस्तो लामो खालको, साह्रै हुन्छ, यस्तो तानेर हिँड्नु पऱ्यो मलाई स्टाइलिस।
स्टाइलिस भएर अहिले चाहिँ सिधाएर यो एउटा लग बनाइदिनु भएको अरे, यसको कम्मरमा आधी पनि अटेन जस्तो खालको भएर फेरि बिचरा अर्को बनाइदिँदै हुन्छ यहाँ। सरी, त्यसको लागि माफी माग्छु। यसको कम्मर ठुलो छ क्या, मान्छे
कम्मर मात्रै ठुलो छ मान्छे
कम्मर होइन मान्छे नै ठुलो। यो नै घटाउनु लाग्यो है हाम्रो गाइसले चाहिँ।
डर लाग्यो, डर लाग्दा पनि खतरा देखिन्छ मोटा यस्तो नहाँसेको
आफै त अन्त घिनलाग्दो हाँसेको।
डबल लाएर लागेको
लगा न ए लगा लगा लगा, ऊ तेरो बेल्ट पनि रेडी भइसक्यो अब। एम्पे ल ल ल ल ल छोटो भएछ अलिक।
अलिकति यस्तो हुन्छ, अलिकति यस्तो हुन्छ गर्मीमा।
ए ए ए ए सर्पा चाहिँ यसको कम्मरमा जान्छ अब, टक्कसँगले सर्पा बनाइदिनु। यस ल ल ल ल ल, अब त कति कति ठाउँ बेर्सेछ, कति ठाउँ बेर्सेछ अब बेर अब। ल ल ल अन्त नि ल ढ्यान्टे।
यिनी यतिकै ठिक्क भएन क्या।
अहिले भर्खर त्यो जुन मान्छेले हाम्रो ममताको के भन्छ लुगा घटाइदिनु भएको छ, त्यो दाइले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो। अनि आज चाहिँ जम्मा जम्मी दुईजनाले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ। Thank you so much for my vlog तपाईँहरूलाई। अनि yeah keep loving, keep supporting me. अनि हामी फर्किनेछौँ, अघि नै पनि भिडियो लगाएको छु। अब यहाँबाट गाडी चढेर हामी तर्रा गएपछि चाहिँ तर्राको भिडियो देखाउँछु। अहिले चाहिँ एकदम गर्मी छ, त्यही भएर मैले चाहिँ राखेँ। हामी चाहिँ गाडी चढेर गाडी पुरा खाली खाली खाली
दुईजना तिनजना मात्रै
सुरुमा
भरियो गाडी।
तर्रा पनि आइपुग्यौँ ठ्याक्क। अनि यहाँ जिग्री पनि थिएन र सफाइमा बसेर अब जानु लागेको। ममता चाहिँ यहाँ एटिएम छिर्छ अरे, एटिएम गएर आउने मलाई त निन्द्रा लागेर कस्तो भइरहेछ, सुत्दै आइपुगेको म त। गाउँ पनि आइपुग्यौँ, हल्लेर हल्लेर केही देखिएको चाहिँ छैन होला कि, निन्द्रा लागेर म त लडबडिरहेछ मुख पनि।
तेरो म ल यहीँ रोकाइदिनु म अलिक सामान यहाँ छोडेर एकछिन हिँड्दै जान्छु।
यहीँ रोकाइदिनु त जान नि, यहाँ तल छ नि, म यहाँ लगेर जान्छु। यहाँ लगायो
ल तेरो भोजपुरी एउटा म एउटा ल
लु दे, ल बाई बाई, भरे भेटौँ। ल गाइज, म चाहिँ अघि नै आएर पनि होइन, अनि 2-3 घन्टा सुतेर पनि तल गएर एकछिन सघाएर अनि अहिले चाहिँ फेरि जाँदैछु। अघि नै भ्लग गर्नै पाइनँ, बिजी भएर, अनि अब चाहिँ भ्लग बनाएर अनि यसो देखाउनु पऱ्यो भनेर आउँदैछु बनाउँदै। ल यहाँ सानमाई चाहिँ आउँदैछु।
मेरो कन्टेन्ट बनाउन आइराखेको छ।
काकी म यसो भिडियो बनाउनु पऱ्यो भनेर गएको। ल बिहा घरको माहौल चाहिँ यस्तो छ होइन, अनि बेहुला बेहुली पनि आइसकेको छन्, यता बसेको छ होला यहाँ। यहाँ सबै जन्तीहरू आउनुभएको छन्। अनि यसरी डेकोरेसन चाहिँ यस्तो भइसकेको छ। फाइनली डेकोरेसन चाहिँ सिम्पल एन्ड स्विट छ। यहाँ बेहुला र बेहुलीको फोटो। हाम्रो बाई the way हाम्रो ज्वाइँ चाहिँ मगर है, राणा मगर। अनि यसरी welcome गर्नु लाग्नु भएको छ। यहाँ चाहिँ बेहुला र बेहुली राख्नुहुन्छ भोलि। त्यही हो। अब हामी चाहिँ उता जाउँ, उता चाहिँ सबैजना बिजी, अब जन्ती अनि मान्छेहरू शुद्ध धेरैजना हुन्छ आज भोलि पर्सिसम्म। बेहुलीको बाउ चाहिँ उहाँ हुनुहुन्छ, बेहुलीको फादर। सुँगुर काटेर यहाँ पुरा यसरी। पित्कीको बिहामा चाहिँ पित्की भन्दा ठुलो है। हजुर,
यो पूर्णिमाले ल्याएको के कृपाले ल्याएको भनेर भन्नु।
कृपाले ल्याएको कोसेली। अनि यहाँ चाहिँ लिम्बू कल्चर खालके बनाएको यो बस्ने पाहुनाहरू बनाएको छ। अनि हामी चाहिँ यता जान्छौँ। यता चाहिँ बेहुला र बेहुलीको लागि माला बुन्दै हुनुहुन्छ सबैजनाले। यहाँ चाहिँ हाम्रो बेहुलीको काका, यहाँ बेहुलीको काकी बोजू। यतातिर चाहिँ यहाँ के भन्छ माला उन्ने मान्छेहरू हुनुहुन्छ यहाँ,
अन्य मान्छे छैन हौ,
उन्ने मान्छेहरू, एक्सपर्टहरू।
खेताला हौ,
खेताला कति रुपियाँको खेतालाहरू, कति रुपियाँको खेताला राख्नुभयो?
लुगा राम्रै छैन। कति छोटो बरु यो लामै होस् यो लामै होस्, यो साह्रै छोटो।
कति मजाले बुन्नुभएको है।
ल हामी चाहिँ साइतको अब तयारीमा छौँ है। साइत स्टार्ट हुनु आँटेको छ, साइतको कार्यक्रम। यताबाट बनाउनु पर्यो भिडियो है, यता गरेर अनि यताबाट यसरी। भोलि चाहिँ यहाँ राख्ने, यतापट्टि कि उतापट्टि?
यो ढोका थुन्ने होइन, यो ढोका थुनेर यहाँ ड्याम्मै बनाउने क्या, अनि सोफा त्यहाँ राख्ने, यताको ढोका पनि थुन्ने, यताको ढोका थुन्ने, यहाँ टिका लगाउने बनाउने।
अँ ओके छ, ओके छ। ल
एउटा कुलर ल्याउने, टेबल फ्यान ल्याउने।
गर्मी हुन्छ नि नत्र मर्छ गर्मीले। ल अब यहाँ से हम भिडियो करेंगे। आमाले चाहिँ रीतिथिहरू सुरु गर्नुहुँदैछ। यसरी पूजा पहिला सुरुमा तामाहरूमा गर्नुपर्ने रहेछ, त्यसपछि भनेको अनि बेहुला बेहुलीको पालो। एक्साइटेड छ भोलिको लागि? त एक्साइटेड छ? ए भेना, यसले भेनालाई बोक्नु सक्छ? यसको भेनालाई बोक्नु सक्छ सक्दैनस्? पैसा पाउँदैन फेरि एकजनालाई मात्र, भेनालाई मात्र बोकेर अनि यसो घुमाउनुपर्छ वरिपरि ढाडमा।
कतिजना एकजना मात्रै होइन, कस्तो क्या हो
अँ बुत्ते गरेर ल यसलाई थाहा परेन, बुत्ते गर्नुपर्छ भाइ भोलि त।
त्यसो नि गरिन्छ।
तैँले त भेनालाई त ढाडमा बुत्ते भरे पेन चेताइदिइरहेको अरे तैँले, दौरा सुरुवाल चेताइदिइरहेको अरे। कहाँ गायब भएको थिइस्?
हामी चाहिँ गेटमा म लुगा धुँदै थिएँ होइन, लुगा धोएर सकेर आएको लागिजस् रुगा बाँकी सकिजस्।
सबै बिमारीहरू, अपराधी होइन अपराधी।
सोल्टिनी त आउँदैन, जान्छु म घुम्नु भन्दै गयो त। सोल्टिनी त आउँदैन भन्दै ताल घुम्नु गयो अरे। होइन, हाँसेछ यो। हाम्रो घरमा आएर लु हामी
ल यहाँ चाहिँ अब भरियाहरू जाँदैछन् है सबैजना, डङ्का डङ पारेर भरियाहरू। यहाँ मेन भरिया जानु गो,
पढ्ने सही थिएछ उता ड्रम, उता ए ड्रम
सुटकेस भरिया होइन, रोटी भरिया। ल ल ल ल ल भरियाहरू गयो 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 गयो। लु साली नानीहरू सबै बिमारी भएर ए लु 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 भनेर क्या ठगुवा क्या त्यहाँ हेर्न।
धुपो उखाल्नु गएको
बेहुला र बेहुली लु। हाई नमस्ते, हाई नमस्ते नमस्ते।
फेरि गर्दै बिन्ता मैला त फेरि भोलि धोइहाल्छु म छिरो।
महिला मात्रै हुन्छ।
ल ल ल
लु स्वागत छ, स्वागत छ, स्वागत छ।
अब सेवा गर्दै गर्दै
सबैलाई नमस्ते गर्दै।
नमस्कार, स्वागत छ, स्वागत छ तपाईँलाई।
ल हामी चाहिँ भित्र प्रस्थान गरिसकेको छौँ बेहुला बेहुला लिएर। अब यहाँ राखेर अब चेन्जो मेन्जो के के गफसफ रीतिरिवाजहरू हुन्छन्। लु है लु है लु है, कसैले गयो है कसैले। ल यहाँ चाहिँ अब बेहुला र बेहुली बसिसकेको छ। अनि यहाँ ठुलो बुढाबुढीहरू के के बोल्दै हुनुहुन्छ होइन, त्यो चाहिँ सबै देखाउन सकिँदैन, त्यही भएर अब म चाहिँ उतातिर लागेँ किचनतिर। अहिले त घट्यो पो त। छोरीको होइन, जेठी छोरीको बिहा हुँदैछ, जेठी छोरीको बिहा हुँदैछ।
ला के हो के हो भइरहेको छ सम्झिने भयो।
हाम्रो यहाँ
अँ सम्झिने भयो।
यो शुभ साइड शुभ लग्न जुडेको हुनाले उहाँ चाहिँ एक आपसमा चाहिँ अब दम्पति जीवनमा बाँधिनु गइराख्नु भएको छ। शुभ विवाह सम्पन्न गरिदिने उहाँहरूको मनासाय र इच्छाले यहाँ हजुरलाई पनि यहाँ पाल्नु भएको छ। र शुभ विवाहको यो भोज भत्यारको कार्यक्रममा सम्धि सम्धिनी एक आपसमा एउटै बाटो साङ्ग्रोमा आउँदा जाँदा ओहोर दोहोर गर्दा ठोकिने, हेराहेर गर्ने, नजर जुट्ने, नजर मिलाप हुने सेवाडोक चाहिँ भएको छैन, ढोकभेट भएको छैन। हाम्रो चाहिँ अब लिम्बू भाषामा चाहिँ यो नादम गर्ने भन्छ। अब आइन्दादेखि यस्तो अप्ठ्यारो महसुस नहोस्। अनि त्यहाँ झगडा हुन्छ।
तपाईँको मेमोरी फुल हुन्छ।
यो त मेरो
मेमोरी फुल हुन्छ। मासु कटाइ, कसैले आएको मासु कटाइ, हड्डी उछलेर फेरि अनुहार लाग्छ नि सुँगुरको मासु मर्किन। लु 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 हड्डीले हान्ने रहेछ मर्ने गरी। ल यसले चाहिँ दिँदैछ।
चार सम्धि ज्यू सम्धिनी ज्यू, आजबाट सम्धि सम्धिनी ज्यू हुनुभयो है ल। यो सम्धिले सम्धिलाई नै, यो सम्धिनीले सम्धिनीलाई, यो चाहिँ एउटा मायाको चिनो है। यो सम्धि ज्यूले चाहिँ सम्धिज्यूलाई नै दिने, सम्धिनी ज्यूले सम्धिनीज्यूलाई नै दिने। अब हाम्रो आजबाट तपाईँ हाम्रो सम्धि सम्धिनीज्यूको चाहिँ सेवा ढोक मात्रै साटिएको होइन, चिनो सहित साटिएको, सम्झनी बिर्साउने छुटेको छैन, सम्पूर्ण साटिएको। अब दिन गर्ने
यता।
एक सम्धि ज्यू सम्धिनी ज्यू सेवा गर्नु अगाडि। अब दुईचोटि सम्धि ज्यू सम्धिनी ज्यू, फेरि तिनचोटि सम्धिज्यू सम्धिनी ज्यू, फेरि चारचोटि सम्धिज्यू सम्धिनी।
कतिजनाको खाना यो चाहिँ?
कुकम्यानहरू यत्रोजना, एउटा थरीको तरकारीको लागि यत्रोजना कुकम्यान। 1 2 3 4 5 6 7 8 9 10।
तिमी पनि गर्न 11।
ल ल ल, म पनि गर्छु 11, तर म त खाँदिनँ। ल हाम्रो गाइजहरूको चाहिँ यहाँ टमाटरको काम स्टार्ट भइसकेको छ। यहाँ केलाउने सेलाउनेहरू।
यसलाई धोएर लिएर
ल काकी, टिकटक स्टार है, टिकटक स्टार। रम्बा हो, रम्बा हो, रम्बा हो, रम्बा हो। ए
बोल्नु पर्दैन, बोल्नु पर्दैन। मेरो भिडियो नै खराब गर्दै यिनीहरूले यो युट्युबर दुईजना गाह्रो रहेछ, गाह्रो रहेछ जिन्दगीमा। ल गाइस मजाले गर।
बल्ल बल्ल यहाँ बिचमा बल्ल बल्ल दुईजनाको बिहा हुँदैछ होइन।
आमामा कुर्सी के बोकेको
त्यही त नि, आवाज ठुल्ठुलो होइन।
त्यही त।
रोटी लग्ने अरे। अब उताको हल्का काम सिधाएर अनि यता आएर चाहिँ अब गर्नु आँटेको छु मैले यो काम। ल हाम्रो बलवान साथीले चाहिँ पुरा दिँदै हुनुहुन्छ है, नौराङको बल निकाल्दै। हालत पनि के भइरहेछ गाइस हेर्नु न, निन्द्रा लाग्यो त्यस्तै। अब एकछिन सर पखालिसक्छु यो सबै कुटिसकेपछि। छिटो उठेर फेरि तल गएर अनि काटकुट गर्नु पनि सघाउनु पर्ने, त्यसपछि रेडी हुने, अनि त्यसपछि जाने, अनि नाच्ने, ए सरी बाँड्नु खानेकुराहरू बाँड्नु सघाउने, त्यसपछि लास्टमा चाहिँ नाच्ने। ल हामी चाहिँ बिहान बिहानै अब यहाँ बिहे घरमा आएको छौँ। हिजो आधीमै भिडियो चाहिँ सिधाएँ मैले, तर एन्ड चाहिँ गर्नु पाइनँ। यहाँ हाम्रो माइजू आउनु भएको छ बिहान बिहानै। लु जाउँ सघाउनु गएको, लु थालौँ अब थालौँ। तयारी गाइसहरूले खाजा। अब चाहिँ हामीले खाजाको यहाँ सबै कामदारहरूलाई खाजा दिँदैछौँ।
हाम्रो काम चाहिँ आलुहरू केलायो, काट्यो, प्याजहरू काटकुट, खोर्सानी, मसलाहरू बनाउने, यस्तो हामीले केही गर्नु पर्दैन थियो त्यतिखेर।
अनि यहाँ चाहिँ पनिर
अनि अब पापडहरू पनि हुन्थ्यो क्या, अनि नहुने भनेको यही पनिर त हुँदैन थियो। अहिले त दाइ पनि बन्यो,
यसरी पानीमा लाउनु पर्ने रहेछ, मलाई थाहा थिएन। पनिर पकाएको नभएर खाने मात्र हो, पकाउने नभएर होला।
अहिले त जसको बिहामा पनि पनिर हात नै हातमा आउँछ। अनि के अरे अझै उयो त खोइ अहिले छैन, अस्ति त अन्जुलीहरूकोमा त पनि पसेन।
यो किन यसरी राखेको है? किन यसरी राखेको?
यो नरम हुन्छ क्या, मुसुको श्रेष्ठ छैन।
ए गर्मीमा तातेर राखेर बनाउँदैछ हाम्रो मोमोले होइन।
अनि
उताबाट हाम्रो लाइक एन्ड सब्सक्राइब भन्नुहुँदैछ।
लाइक सब्सक्राइब सेयर
सबैतिर काम चलिरहेछ, यस्तै भइरहेछ, सबैजना बिजी बिजी बिहानदेखिको बेलुकासम्म। हाम्रो भ्लगर चाहिँ बिजी बिजी छ, अनि मैले यसो क्यामेराले राउन्ड हानिदिएको। अब जे भए पनि भ्लग त कन्टिन्यू हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ होइन।
हरेक स्थितिमा भ्लग चाहिँ कन्टिन्यू हुनु पऱ्यो।
रोकिँदैन हामी।
अब भोलिको के चाहिँ के, भोलिको व्यवस्था चाहिँ के हुने हो, केही गरेको छैन।
यहाँ चाहिँ पूर्णिमाले फेरि नेल लगाइदिँदैछ नानीलाई, रेडिमेडै यस्तै राम्रो क्या बरु एकछिनको लागि बिहेहरूमा लाउनुलाई चाहिँ।
सन्ने हो।
लु हामी चाहिँ रेडी भएर अब निक्ल्यौँ। म चाहिँ अलिकति अगाडि जानुपर्ने भयो किनभने हाम्रो चाहिँ के अरे कोसेलीहरू बोकेर, अनि मेरो साथीहरू चाहिँ रेडी भएर निक्लिन आँटेको छ एकछिनतिर। मेरो चाहिँ हालत खराब छ, सबै एक्नी स्याक्नीहरू भएर, बट it's okay, लाग्यौँ हामी। यो चाहिँ हाम्रो कोसेलीहरू। ल हाम्रो बिहा घरको चाहिँ यस्तो छ है रमजमहरू। यहाँ हाम्रो फोटोग्राफर यता हेर्दै, यो भेना बेहुलीको बाउ, मेरो बाउ, हेलो बाउ, चियर्स। यहाँ चाहिँ बेला बेहुली, नमस्ते। ल यहाँ सोफ स्टार चाहिँ हाम्रो भेनाजी हुनुहुन्छ, लौरे एक्स लौरे। पसिना हेर नि त, पसिना।
पानी बगिरहेछ।
ल हाम्रो गाउँको डान्सरहरूको चाहिँ पुरा धमाधम डान्स जाँदैछ है। यहाँ गर्मीले तर एकदम साह्रो परिरहेछ सबैजनालाई है। अन्त नि एकदम तुर तुर पसिना झरिरहेछ।
यता बस्नु एकछिन, खाना त खाएको छैन होइन, निरा बहिनी खाना खानु
एकछिन न ममताहरू आउँछ अनि मात्र
म कहाँ हुन्छ हौ?
ऊ पबी र ममतासँगै आउने अरे क्या। हामी चाहिँ अब यिनीहरूलाई खोइ गिफ्ट, ल गिफ्ट पनि अनि दक्षिणा नि हल्का दिनुको लागि जाँदैछौँ है। अब साथी भएर यतिको त गर्नै पर्यो होइन। मेरो चाहिँ अझै छोरी है, म चाहिँ छेमा उसको, अनि म चाहिँ अघि अगाडि आएको थिएँ। अब
भाइ हाम्रो दामी खिच्दै आइज। रुँदैछ कि क्या यो त? त पनि रुँदैछ? ल यहाँ सबैजना रुँदै रहेछ। अब यहाँ म दुई चार शब्द भन्नु आँटेको उमेरमा अलिकति
यहाँ हेर, हेर्नु त मेरो हाल भिडियो त केही हुँदैन, कुछ भी नहीं होगा।
आशीर्वाद दिँदैछ है पूर्णिमाले चाहिँ। फलकमा एकजना मात्र सकिनु भयो, हाम्रो ज्वाइँको फलकमा 10-12 वटा सपनीहरू जन्माइदियो।
राम्रो
हुनु दुःख नदिनु, के भएको हाम्रो ढिक्कीलाई लगेर जानुभयो, कहिले पनि दुःख नदिनु होइन, जति गल्ती गरे पनि माफ गरिदिनु, सम्झाएर राख्नु। ज्वाइँले तँलाई सुनै सुनले भरिदियोस् होइन, तिम्रो सपिङ गरेर एकदम घुम्ने धेरै रहर छ तँलाई होइन, संसार घुमायोस् होइन, संसार घुमाओस्, कस्तो औले घुमाओस् भनेर घुमाउनुहोस्। जिब्रो अलिकति त्यस्तै छ कि। अनि त्यही हो, अब ज्वाइँलाई नकुट्नु कहिले पनि, रिस उठेको बेलामा हात पात नलगाउनु,
धेरै धेरै तास नखेल्नु,
तास नखेल्नु, ज्वाइँ रुँदै आएर हामीलाई कम्प्लेन गरेको सुन्नु नपरोस्, सबै सम्पत्ति सिधाइसक्यो भनेर नभनोस् आएर।
सबै तासमा सकियो भनेर नभनोस्।
त्यही हो, 10वटा बच्चा पाइदियो नि।
Football team.
पछि उता ब्याङ्कमा गएर कसको छोरी साथी बहिनी भन्दाखेरि नाक राख्ने हुनु, अनि दोष ज्वाइँले नै होस् भनेर ज्वाइँको दोष आओस्, हाम्रो दोष अनि अब अरू आशीर्वाद त अब भोलि त्यस्तै हो है। ल ल
मनमा नै
आशीर्वाद लागोस् त्यहाँ यहीँ नराख। ल हाम्रो भाइ ज्वाइँलाई चाहिँ एकदम
बेहुली त ला सरेहरू।
पछि कहीँ कतै कतै बस्नु, ज्वाइँ चेला के भन्दाखेरि यहाँ फलकमा ठाउँको भन्दाखेरि नाम राख्नु, हामीलाई भन्दा नै गर्व होस् क्या, यो त मेरो ज्वाइँ हो।
अब अहिले चाहिँ त्यति धेरै मान्छे आउनु भएको छैन, तर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ सर्भिस खाऊँ न त, अहिले फेरि मान्छेहरू भिड हुन्छ नि त गर्मीले। ओके धन्यवाद, Bye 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 bye. ल है, यहाँ सबैजना चाहिँ हालत पत्ला भएर बसिरहेको छौँ हामी चाहिँ, अलस तलस भएर गर्मीले। मैले चाहिँ इयरिङ फेरेँ because मेरो इयरिङ चाहिँ यहाँ अलिकति झरेको झरेको गरेर यो अर्को फेरेँ। हावा हुन्डरी चल्नु छ होला गाइस, कालै भएर आउँदैछ, पानी पर्छ होला। यस बेहुलीले के गर रे?
बेहुलीले होइन दारू चाटेको रहेछ अनि पानी पर्न रहेछ। अघि बिहानदेखि गर्मी कस्तो भएको थियो, हप हावा चलेको थिएन होइन, सास रोकिन्छ जस्तो भइरहेको थियो होइन।
मेन त तेरै दिदी बिहोस हुन आँटिसकेको छ उता होइन।
म पनि हेर्नु तपाईँ देख्न सक्नुहुन्छ पसिना पसिना आइरहेको छ।
च्यानल खोल्नु पर्ने रहेछ है भाइ।
अब यस्तो छ मौसम होइन, अब पानी पर्छ होला सायद, अब पानी पऱ्यो भने नाच्नु भ्याइँदैन बेलुका, त्यही पनि अब सक्दो नाच्ने प्रयास गर्नेछौँ हामी।
अँ
What's up guys, welcome to my channel. Subscribe.
के हो पानी पर्छ त बेहुलीको काका? अँ जाँड चाटेको। ल यहाँ चाहिँ फोटो सेसनहरू भर्खर स्टार्ट भएर स्टार्टहरू गरेर अनि यहाँ हामीले चाहिँ फोटोसोटो खिच्यौँ। दिदी तपाईँको साडी सबै उयो भइरहेछ हौ, एकछिन तानिदिन्छु म। ओइ साइडमा लगाइ त कुकुरहरूलाई। ल ल ल ल ल ल ए ल ल ल बेहुला बेहुलीसँग चाहिँ पुरा फोटो सेसन हुँदैछ यहाँ। आमा कति राम्रो देखेको। ल ए ल ल कडा रहेछ है, कडा कडा। ल अब बेलुका भयो, अब हामी चाहिँ घरतिर लागेको। घरमा गएर लुगा फेर्ने, खुट्टा दुख्यो बड डेन्जर तरिकाको। घरमा गएर लुगा फेरेर अनि फेरि आउँछौँ हामी। सबै मेरो साडीमा त लागेछ हौ, तिम्रो लाग्यो साडीमा? मेरो सबै लागिरहेछ साडीमै, दागहरू लागेर मार्छ हौ मदिले। But it's okay.
Okay guys, हामी चाहिँ घर आएर लुगा पनि फेरेर मेरो चाहिँ एकदम अनुहारहरू चिलाउनु थाल्यो नि त। यो बिबिराहरूलाई अलिकति फेरि त्यो मैले हल्का मेकअपहरू गरेको थिएँ अनि त्यसले अलिकति इफेक्ट पारो जस्तो छ, त्यही भएर चिलाउनु थाल्यो। अनि मैले चाहिँ मेकअप पनि रिमुभ गरेँ। सो आजको लागि यति नै भन्दै I will be back with another video. Thank you so much for watching. Love you guys.